गाइस, तपाईँहरूले पक्कै सोच्नुभयो होला म यस्तो कोट प्यान्ट लगाएर टिपटप बनेर कहाँ गएको थिएँ भनेर। एक्चुलीमा म चाहिँ लाइफको मेरो फर्स्ट क्रिस्चियन वेडिङ अटेन्ड गर्न गएको थिएँ गाईघाटदेखि धरानसम्म। अनि म चाहिँ घरदेखि नै यस्तो कोट प्यान्ट सबै लगाएर गएको थिएँ कि दिउँसो गएको थिएँ हतार हतारमा, त्यही भएर। अनि त्यसपछि म 1-1.5 घन्टामा धरान पुग्नु त पुगेँ। अनि त्यसपछि मैले त्यहाँ कोही चिनेको थिइनँ, तर मेरो एउटा फ्रेन्ड, उसको नाम चाहिँ टेरिसा राई हो। अनि उसले चाहिँ लाइक मेरो होल त्यहाँ म वेडिङ अटेन्ड गरिन्जेलसम्म मसँगै बसिरहेको थियो। अनि म अरू धेरैलाई त चिन्दिनँ थिएँ, किनभने म त्यहाँ फर्स्ट टाइम गएको थिएँ। अनि त्यही भएर चिनजान पनि थिएन। सो ऊ चाहिँ मैसँग बसिरह्यो। अनि त्यसपछि यो चाहिँ उहाँहरूको चर्च रहेछ। अनि क्रिस्चियन वेडिङ चाहिँ युजली यस्तै चर्चहरूमा नै हुने रहेछ। हेर्नु न, चर्च पनि कति ठुलो रहेछ। अनि त्यसपछि अब मैले भने नि, मेरो चाहिँ कोही चिनेको पनि थिएन धेरै, सो ऊ चाहिँ मैसँग थियो। अनि त्यसपछि यहाँ चाहिँ अब मैले गिफ्ट चाहिँ लगेको थिइनँ, अनि तर अब यो कार्ड चाहिँ दिन्छु भनेर म यहाँ कार्ड दिनुको लागि यहाँ उभिरहेको छु। अनि मलाई चाहिँ कस्तो कस्तो लागिरहेको थियो कि अब सबै ठुलो मान्छेहरू, अनि म चाहिँ अनि त्यहाँ उभिएर अनि त्यसरी अगाडि गएर दिनुलाई डर लागिरहेको थियो, तर मैले दिनु चाहिँ दिएँ, तर भिडियोमा चाहिँ आएन। उसले भिडियो गर भनेको राम्रो गरिरहन्छ। अनि त्यसपछि खानाको पालो आयो, अनि हामी चाहिँ खाना खानु गयौँ। अनि यो चाहिँ मेरो प्लेट। त्यसपछि अनि यहाँ चाहिँ हामी गफ गरेर खाँदैछौँ, किनभने ऊ चाहिँ कम्प्लेन गर्दै थियो कि एक्चुली मैले उसलाई खाना पस्किदिएको थिएँ, अनि उसले चाहिँ मलाई चाहिँ बोसो बोसो निकालिदिएछौ भन्दै थियो कि त्यहाँ पोर्क थियो नि त। अनि त्यसपछि खाऊ न अनि भनेको, अनि जिस्काइदिएको थियो। अनि त्यसपछि खाना आइसकेपछि हामी नजिकै धरानमा त्यो गोपा क्याम्प पनि छ नि त। अनि त्यसपछि हामी एकछिन त्यहाँतिर गयौँ, किनभने क्रिस्चियन वेडिङ लाइक लामो हुँदैन रहेछ, सर्ट पिरियडमै सकिन्छ। अनि त्यसपछि हामी फोटोसोटो खिच्नु भनेर त्यहाँ निस्क्यौँ। अनि त्यसपछि त्यहाँ हामीले फोटोसोटो खिचेर अनि त्यही फोटो पनि हेर्नु पाउनुभयो होला त्यहाँ अरू मैले हालेको थिएँ। अनि त्यसपछि नि यो चाहिँ घर फर्किँदाको भ्यू हो। म चाहिँ त्यहाँ धेरै बसिनँ, 12 बजे गएर होला
7 बजीतिर घर आइपुगेको थिएँ कि। अनि यो चाहिँ असारीको।